न्युजिल्यान्डको केसमा चाहिँ नबिल ब्याङ्क, एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्रै एक्सेप्ट गर्छ। के को लागि एक्सेप्ट गर्छ भन्ने कुरामा चाहिँ स्टुडेन्ट्स र प्यारेन्ट्सहरू धेरै कन्फ्युजनमा पर्नु भएको रहेछ। त्यो कन्फ्युजन आज म क्लियर गर्छु। यो भिडियोलाई हजुरले हेर्नुहोला, एकदम छोटो भिडियो छ, कम्प्लिटली हजुरले अन्तिमसम्म हेर्नुहोला। धेरै कन्फ्युज के हुनुहुन्छ भने चाहिँ नबिल, एसबिआई र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्रै न्युजिल्यान्डले एक्सेप्ट गर्छ, न्युजिल्यान्डको इमिग्रेसनले एक्सेप्ट गर्छ, तर मैले चाहिँ जुन इन्कम सोर्सको डिपोजिट्सहरू थियो, जुन आय स्रोतको डिपोजिट्सहरू जस्तै salary, house rent, land lease, यो सबै डिपोजिटहरू बिजनेसको, यो सबै डिपोजिट त मेरो अरू ब्याङ्कमा छ, नबिल एसबिआईमा त छैन, अब यो मिल्दैन होला भनेर कतिजना कन्फ्युजनमा हुनुहुँदो रहेछ। तर नबिल ब्याङ्क, एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा चाहिँ हजुरले एजुकेसन लोन लिनुभयो भने मात्रै यो ब्याङ्कबाट हजुरले लिनुपर्ने हुन्छ। त्योभन्दा बाहेक जति पनि काम हजुरले गर्नुहुन्छ, स्यालेरी डिपोजिट, बिजनेसको डिपोजिट, हाउस रेन्टको डिपोजिट, ल्यान्ड लिजको डिपोजिट, कुनै पनि इन्कमको डिपोजिट कुनै पनि कमर्सियल ब्याङ्कमा गर्दा हजुरले पुग्छ, मिल्छ। सो आजबाट यो कन्फ्युजन क्लियर गर्नुहोस् अनि के बुझ्नुहोस् भन्दाखेरि चाहिँ न्युजिल्यान्ड अप्लाई गर्दा नबिल ब्याङ्क, एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट चाहिँ एजुकेसन लोन मात्रै लिने हो, इन्कमको ट्रान्ज्याक्सन गर्नु पर्दैन। सो न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्चर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।